धन्यवाद छ सावित्री भट्टराई बहिनीलाई। अब क्रम सङ्ख्या 28 जजराज बुढा हुनुहुन्छ, अमरज्योति नमुना माविबाट जजराज बुढा भाइ।
यहाँ भनसुनले पाइन्छ जागिर, मनसुनमा पानी परे झै। यहाँ भनसुनले पाइन्छ जागिर, मनसुनमा पानी परे झै। यहाँ डिग्रीका सर्टिफिकेटहरू झरेका छन्, शिशिरमा पात झरे झै। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ उपस्थित हुनुभएका प्रतिस्पर्धी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, सबैलाई मेरो न्यानो नमस्कार। आज यस कर्णाली प्रदेश सभा सचिवालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा श्री अमरज्योति नमुना माविको तर्फबाट बोल्ने अवसर पाएको कारणले गर्दा आफूलाई निकै भाग्यशाली ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ म प्रदेश सभा सदस्य भए भने। सभाध्यक्ष महोदय, 2072 सालमा बनेको संविधानले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको थियो। त्यति बेला घर घरमा सिंहदरबार भन्ने नारा सुन्न साथ मेरो मनमा खुसी र नयाँ उमङ्ग आउने गर्दथ्यो। तर त्यो नारा त केवल सरकारी कर्मचारी अनि ठेकदारको पेट भर्ने नारा रहेछ भन्ने अहिले मैले बुझ्दैछु सभाध्यक्ष महोदय। आजकल मलाई के लाग्छ भने विकास नभएको होइन, विकास भएको हो, तर विकासले कछुवाको जस्तै गति लगेको कुरा म यहाँ सामु व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, मलाई एउटा कुराको याद आउँछ, जुन गत दसैँमा मुगुमा भएको घटनामा 33 जना मानिसहरूले आफ्नो अकालमै ज्यान गुमाउन पुगेका थिए। त्यो के कारणले गर्दा हो? त्यहाँ यदि उचित सडक निर्माण भएको भए आज त्यो घटना हामी सामु हुने थिएन होला जस्तो लाग्छ मलाई सभाध्यक्ष महोदय। यति मात्र होइन, तेलको धौ धौ पर्ने नेपालीहरूलाई रेल र पानी जहाजको कुरा सपना जस्तै देखाएर सान्दर्भिक होइन जस्तो लाग्छ मलाई महोदय, किनभने हुम्ला र डोल्पाका मानिसहरूले सिटामोलको अभावका कारणले गर्दा अकालमै आफ्नो ज्यान गुमाउनु परेको कुरा हामी सामु यथार्थ छ। सभाध्यक्ष महोदय, यदि म यस प्रदेश सभाको सदस्य भएको भए कर्णालीमा बल्ने दियो र झरोलाई पल्लो कुनामा लुकाएर झिलिमिली बनाउने मेरो ठुलो योजना रहेको छ। त्यसै गरी विभिन्न कल कारखानाहरू बनाएर प्रदेशवासीहरूलाई म रोजगार दिने ठुलो मेरो एउटा योजना रहेको सभाध्यक्ष महोदय। त्यसै गरी हुम्ला र मुगुको स्याउ अनि डोल्पाबाट उत्पादन हुने यासा गुम्बालाई नेपालको कर्णाली राजमार्ग हुँदै देशका विभिन्न ठाउँमा पुर्याउने मेरो ठुलो योजना रहेको सभाध्यक्ष महोदय। त्यसै गरी प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो प्रदेशलाई नेपालको एउटा नमुना प्राकृतिक सुन्दरताले भरिपूर्ण प्रदेश भनेर चिनाउने मेरो ठुलो योजना रहेको छ सभाध्यक्ष महोदय। यहाँ कुरा र काम गरेर मात्र हुँदैन सभाध्यक्ष महोदय, हामीले देखेका छौँ, भोगेका छौँ, हामी सबै नेपालीलाई थाहा छ के कस्तो भएको छ। एक दिनको सेमिनार र गोष्ठीमा बसेर खाएको पानीको झोल र पुलाउले कुनै देश विकास र निकास हुन सक्दैन भन्ने मेरो ठुलो धारणा रहेको छ। यदि म प्रदेश सभाको सदस्यमा निर्वाचित भयो भने यहाँका सम्पूर्ण गरिब जनता एवं विद्यार्थीहरू जुन समस्या भोगिरहेका छन्, सभाध्यक्ष महोदय, म त एउटा दुर्गम जिल्लाबाट आएको हुम्ली ठेटो हुँ। विद्यालय यदि त्यहाँ भएको भए मैले त्यहीँ पढ्थेँ होला, तर दिनरात पसिना बगाएर मेरो बाबाले आमाले पठाएको पैसाले आज म सुर्खेत आउँथेन होला। सायद यदि त्यही विद्यालय भएको भए मैले त्यहीँ शिक्षा आर्जन गर्थेँ होला सभाध्यक्ष महोदय। त्यति मात्र होइन, प्राकृतिक सम्पदाले भरिपूर्ण प्रदेश हो हाम्रो। यहाँको कर्णाली नदी, यहाँको भेरी नदीले हामीले बिजुली उत्पादन गरेर सुर्खेत लगायत विभिन्न प्रदेशका क्षेत्रहरूमा हामीले परिचालन गर्न सक्छौँ। त्यसै गरी सभाध्यक्ष महोदय, मलाई के लाग्छ भने यो प्रदेश विकास नहुनुमा प्रतिनिधिहरूलाई मात्र हामीले दोष दिएर काम छैन, किनभने यहाँ हाम्रो पनि गल्ती छ। 1 लिटर बाइकमा पेट्रोल हाले र एक छाक मासु भात खाएर हामी भोट दिन जान्छौँ भने अनि कसरी प्रदेशको विकास हुन्छ? म यो प्रश्न गर्न चाहन्छु सभाध्यक्ष महोदय। आज म यो मञ्चमा आएर यो भाषण गरिरहँदा यो कुनै गफ जस्तो होइन सभाध्यक्ष महोदय। यदि म यो स्थानमा पुगेँ भने पक्कै पनि केही गर्नेछु भन्ने पुरा अठोटका साथ म यहाँ आइपुगेको छु सभाध्यक्ष महोदय। आज यस कार्यक्रम अगाडि आएर केही योजनाहरू यहाँ प्रस्तुत गर्दा मलाई निकै नै खुसी लागेको छ, किनभने मेरा पनि एक दुईवटा भनाइहरू त्यही मान्छेहरू सामु पुग्नेछन् भन्ने मलाई आशा लागेको छ। एउटा भनाइरहेको छ सभाध्यक्ष महोदय, एक थुकी सुखी सय थुकी नदी भने जस्तै हामी हातेमालो गरेको खण्डमा एक अर्कालाई सपोर्ट गरे भने पक्कै पनि हाम्रो प्रदेशलाई हामीले अग्रसर ढङ्गमा पुर्याउँछौँ भन्ने मेरो ठुलो विश्वास रहेको छ। त्यति मात्र होइन, हाम्रो प्रदेश भनेको नेपालको सबैभन्दा ठुलो प्रदेश हो, चाहे भौगोलिक हिसाबले या चाहे प्राकृतिक हिसाबले हो, हाम्रो प्रदेश अरूभन्दा धेरै ठुलो छ। त्यस कारणले गर्दा यहाँ रहेका भौतिक एवं पर्यटकीय स्थलहरूको प्रयोग गरेर हामीले कसरी आर्जन गर्न सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्छ। यति भन्दै मेरा केही शब्दहरू यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ जजराज बुढा भाइलाई।